विन्डसरकी महिला मेरी, The Merry Wives of Windsor. न्यायाधीश साइलो आफ्नो काकाको छोरा स्लेन्डर र पादरी सर ह्यू एभान्ससँग कुराकानी गर्नमा व्यस्त थिए। उनीसँग काकाको छोरा सिकायत गरिरहेका थिए, सर जान फालस्टाफले मेरो अपमान गर्यो, मेरा मानिसहरूलाई पिट्यो, मेरो हरिण पनि मारिदियो, त्यसपछि वो ढोका फुटाएर घरमा पनि छिर्यो। साइलो आखिर न्यायाधीश न थिए। उनले भने, म तिम्रो मानहानिको मुद्दा ठुलो इजलासमा नै उठाउनेछु। फालस्टाफको विरुद्धमा म मुद्दा चलाउँछु। यति बेला उनी धेरै रिसाएका थिए। उनको भनाइ थियो, यदि म युवक नै हुँदो त मुद्दा चलाउनुको साटो म फालस्टाफ विरुद्ध तरवारकै प्रयोग गर्थेँ, अपमानको बदला लिएरै छाड्थेँ। बिचरा पादरी एभान्स ठुलो धर्मसङ्कटमा परेका थिए। उनी चर्चका मानिस थिए। ती दुई विरोधीहरूबीच सम्झाइदिनु नै उनको उचित कर्तव्य थियो। न्यायाधीश साइलोको ध्यान त्यताबाट हटाउनका लागि पादरीले एउटा राम्रो प्रस्ताव उनी समक्ष राखे। उनले भने, यदि एब्राहम स्लेन्डरको बिहे टमस पेजकी निकै राम्री छोरी एनी पेजसँग हुन सके धेरै राम्रो हुने थियो। उनले यो पनि बताइदिए कि ती छोरी 17 वर्षकै उमेरमा आफ्नो दाइले निर्धारित गरेको 700 पाउन्ड नगद रुपियाँ र जवाहरातको मालिक नै हुनेछिन्। त्यसका साथै एनीका बाबुले पनि दाइजोमा निकै राम्रो रकम दिनेछन्। पादरीको त्यो सल्लाहले साइलोको मस्तिष्क नै फेरिदियो। अब उनको पहिलो काम थियो पेजसँग भेट गर्नु। उनी त्यहाँ पुगेपछि पादरीले पेजको घरको ढोका ढकढक्याए। बाहिर आएर पेजले उनीहरूको स्वागत गरे। संयोगवश फालस्टाफ पनि यति बेला पेजकै घरमा आइपुगेको थियो। साइलोले पेजसँग पनि फालस्टाफको विरुद्धमा गुनासो गरे। पेज पनि दुवैमा मेलमिलाप होस् भन्ने चाहन्थे, तर आफ्नो साथी वार्डाल्फ, निम र पिस्टलसँग साइलोको अगाडि नै फालस्टाफ यस कुराबाट तर्स्यो। लुटपाट र चोरी गर्ने खालको फालस्टाफ मानिसमाथि चक्कु हान्ने जस्तो जघन्य अपराध पनि गर्थ्यो र चियाएर मानिसका गतिविधिहरू हेर्ने गर्थ्यो। उनले न्यायाधीश साइलोसँग भन्यो, मेरो विरुद्धमा यदि तपाईँले मुद्दा चलाउनु भयो भने तपाईँकै बेइज्जत हुन्छ। साइलोको काकाको छोरो स्लेन्डरलाई पनि फालस्टाफको बारेमा गुनासो थियो। उसलाई ती फटा साथीहरूले मोहम्मदको शिक्षा लिने विद्यालयमा अध्ययन गर्न जाँदा जबरजस्ती रक्सी पिलाएर उसको खल्ती रित्तो पारिदिएका थिए। आपसी द्वन्द्वबाट उठेको बढ्दो कटुतालाई मेटाउनका लागि पेजले ती सबैलाई भोज खानका लागि निम्ता दिएका थिए। तर त्यहाँ जानुभन्दा पहिले नै साइलो र एभान्सले पेजकी छोरीसँग बिहे गरिदिने सम्बन्धमा स्लेन्डरको राय बुझ्न चाहे, ताकि अवसर पाएपछि पेज र उनकी श्रीमतीको अगाडि प्रस्ताव राख्न सकियोस्। स्लेन्डरले आफ्नो काकाको छोरा साइलोको इच्छाअनुसार चल्न स्वीकार त गरे, तर जब साइलो र एभान्स भोज खानका लागि गए, स्लेन्डर भित्र गएनन्। कहिले पनि भोक लाग्दैन भन्ने बहाना बनाएर मासुको गन्धबाट जहिले पनि टाढा रहनुपर्छ भनी उनीहरूको आग्रहलाई टारिरहेका थिए। अन्तमा जब पेज महाशय स्वयं उनलाई मनाउनका लागि आए अनि मात्र उनी भित्र जानका लागि तयार भए। पादरी एभान्सले स्लेन्डरको नोकर सिम्पलको माध्यमबाट एउटा चिठी फ्रेन्च डाक्टर केएसकी नर्स किकली कहाँ पठाए, किनकि यी नर्सले एनी पेजमाथि पुरा प्रभाव जमाएकी थिइन्। उनी यो बिहे गराउनका लागि एनी पेजलाई राजी गराउन सक्थिन्। एकातिरबाट एब्राम स्लेन्डर र एनी पेजको बिहेका लागि कोसिस भइरहेको थियो भने अर्कातिर सर्जान फालस्टाफ विन्सर निवासी फोई र पेज दुवैका श्रीमतीलाई एकैसाथ धागो बाँध्ने तयारी गरिरहेको थियो। त्यस कामुक मूर्ख व्यक्तिलाई यस्तो नराम्रो तरिकाले विवाहित नारीप्रति अमिल्दो प्रेम गर्ने प्रयास गर्दा त्यसबाट बेइज्जत हुन्छ भन्ने कुरा वास्तै थिएन। उसले ती दुवै नारीहरूलाई चिठी लेख्यो। एकै ठाउँमा बस्नुपर्ने ती दुई महिलाहरूको कलहको स्थिति कस्तो होला भन्ने कुरामा उसले कहिल्यै ध्यान दिएको थिएन। यस किसिमको लाजमर्दो स्थिति किन हुन पुग्यो भनेर हेर्दा भने त्यसको व्यक्तित्वबाट ती महिलाहरू निकै प्रभावित देखिन्थे। त्यस प्रेम अभियानमा उसको एउटा अर्को पनि उद्देश्य रहेको थियो। उसले सुनेको थियो यी दुवै महिलाहरूको हातमा परिवारको पैसा र केही जग्गा जमिन पनि थियो। तिनीहरूसँग बिहे गरेर सबै सम्पत्ति हात पारी उसले सम्पन्न र सुखी हुने सपना देखिरहेको थियो अनि उसको भाग्य खुल्नेछ। तर त्यसलाई दुईजना साथीहरू पिस्टल र निमले उसको प्रेम पाउने ठिक ठाउँमा पुग्न असमर्थता व्यक्त गरिदिए। उनीहरूले भनिदिए, यो काम हाम्रो मर्यादा विपरीत छ। फालस्टाफले आफ्नो निजी नोकर रबिनलाई त्यो कामको जिम्मा लगायो। आफ्नो कुरा नमानेकाले र प्रेमपत्र पुर्याइदिन नमानेकाले फालस्टाफले आफ्ना ती साथीहरूलाई धेरै भन्नु नभन्नु पनि भन्यो। उनीहरूलाई बेइज्जत गरेर त्यहाँबाट भगायो। उसको त्यस किसिमको व्यवहारले गर्दा उनीहरू चिडिएर आफ्नो अपमानको बदला लिई छाड्ने विचार गरे। निम र पिस्टलले यस प्रेमको नाटकको खबर पेज र फोर्डलाई सुनाइदिने निधो गरे। यसका लागि पिस्टलले फोर्ड कहाँ गएर फालस्टाफको त्यस नीच कामको योजनाबारे खुलासा गरेर यो भनिदिनेछ कि पतित फालस्टाफ अब फोर्डकी श्रीमतीलाई पनि बिटुलो पार्ने ताकमा बसिरहेको छ अनि उनको सम्पत्ति पनि हात पार्ने दाउमा बसेको छ। तर यी विरोधीहरूको बदला लिने काम फालस्टाफले चिठीले नै पुरा गरिसकेको थियो। उसको प्रेमपत्र पाउने बित्तिकै ती दुई महिलाहरू रिसाइसकेका थिए। उनीहरूले पनि त्यस नीच मानिससँग बदला लिने निधो गरिसकेका थिए। अर्कोतिर स्लेन्डर र एनी पेजको बिहे सफल पार्नका लागि किकली कहाँ जब स्लेन्डरको नोकर सिम्पल पुगेको थियो, त्यतिबेला बिचरी उनी यस कुराले दुखी बनेकी थिइन् कि कतै उनको मालिक डाक्टर केएसले यदि त्यस दूतलाई नदेखेको भए।
उनको रिसको ज्वाला थामिसक्नुहुने थिएन। उनले सिम्पलबाट सबै कुराको जानकारी लिए। उनी चाहँदैनथिन् कि स्लेन्डर जस्तो व्यक्ति एनी पेजको श्रीमान बनोस्। उनलाई देख्न साथै किक्लीले सिम्पललाई लुकाए। संयोगवश डाक्टर पनि आफ्नो औषधिको बाकस लिनका लागि किक्लीले सिम्पललाई लुकाइराखेको कोठामा पुगे। त्यसैले किक्लीले डाक्टरको रिस खप्नबाट बचाउन सकिनन्। आफ्नो घरमा एकजना अपरिचित मानिस देखेर उनले त्योसँग सोधखोज गरे। किक्लीले सिम्पल आउनुको कारण बताइदिइन्। डाक्टर स्वयं एनी पेजसँग प्रेम गर्थे अनि उनी स्लेन्डर र एनीको बिहेका लागि पादरी एभान्सको प्रयासलाई किन राम्रो मान्न सक्थे? उनले तुरन्त एउटा चिठी लेखे। चिठीमा एभान्सलाई त्यसो नगर्नका लागि सावधान गराउँदै उनले यो चेतावनी पनि दिए कि यदि यो कुरा नमानेमा ती पादरीको घाँटी छिनालिदिनेछन्। किक्लीले डाक्टरलाई उक्साउँदै भनिन्, एनी पेज तपाईँलाई प्रेम गर्छिन्। मानिसले भन्दैमा के हुन्छ? तपाईँ दुखी नहुनुहोस्। डाक्टर राजदरबारतर्फ प्रस्थान गर्ने बित्तिकै अर्को प्रेमी फेन्टन किक्ली कहाँ आइपुग्यो। एनी पेजलाई सन्चो बिसन्चो बारेमा सोधपुछ गरेपछि उसले आफ्नो सफलताका बारेमा सोद्धा किक्लीले सोझो उत्तर दिइन्, प्रेमको सफलता र असफलता त ईश्वरको अधीनमा हुन्छ। हो, मलाई यति कुरा थाहा छ, एनी पेज तपाईँसँग प्रेम गर्छिन्। यो कुरा त किक्लीले फेन्टनलाई खुसी पार्न मात्र भनिदिएकी थिइन्, तर एनी यो सोझो मानिसलाई पनि चाहन्नथे। प्रेमको रोगले खालि युवा युवतीहरूलाई मात्र सताउँदैन, यसबाट त बुढा मानिसहरू पनि पागल हुन्छन्। प्राय दुवै थरी झुटो आशा लिएर यस्ता झेलिरहेका हुन्छन्। एनी पेजका लागि स्लेन्डर, डाक्टर केस र फेन्टन आशा राखेर बसिरहेका थिए। उता कामुक मूर्ख फालस्टाफ पनि श्रीमती पेज र फोर्डका लागि उफ्रिएर दौडिरहेको थियो। पिस्टल र निमले ती नारीहरूको लोग्नेहरूलाई फालस्टाफको कुत्सित भावनालाई परिचित गराइदिएका थिए। तर महिलाका लोग्नेहरूले सोचे कि दुईजनालाई आफ्नो मालिकले जागिरबाट हटाइदिएका कारण मालिकलाई झुटो आरोप लगाइरहेका छन्। उनीहरूलाई के थाहा, फालस्टाफले उनीहरूका श्रीमतीहरूलाई प्रेमपत्र पठाएर स्वयं सङ्कटका दिन डाकिरहेको थियो। दुबईका श्रीमतीहरूले फालस्टाफसँग बदला लिने जाल बुने। उनीहरूको पहिलो कदम थियो फालस्टाफसँग भेट गर्नु, उसप्रति झुटो प्रेम प्रदर्शन गर्नु, त्यसैगरी केही समयसम्म उसलाई अल्झाइराख्नु। फालस्टाफलाई यस कुराको सन्देश पुर्याउनका लागि उनीहरूलाई पनि किक्लीकै सहयोग लिनु पर्यो। ऊ आएकी थिए छोरी एनीको सन्देश लिएर, तर लाग्नु पर्यो आमाको काममा। यद्यपि पेजलाई श्रीमतीको सतीत्वका बारेमा पूर्ण विश्वास थियो, तापनि आफ्नी श्रीमती फोर्डको केही होसियारपूर्वक परीक्षा गर्न भने चाहन्थ्यो। उसले ब्रुक नामबाट फालस्टाफसँग सम्पर्क स्थापित गर्ने तय गर्यो। तर यसभन्दा पहिले नै किक्ली फालस्टाफ कहाँ पुगिसकेकी थिए। उनले फालस्टाफलाई भनिन्, तपाईँले पठाउनु भएको चिठी श्रीमती फोर्डले पाइसकेकी छिन्। उनले त्यसका लागि धन्यवाद दिनुका साथै तपाईँलाई सन्देश पनि पठाएकी छन्। खबर के पठाएकी छन् भने उनको लोग्ने आज राति 10 बजेदेखि 11 बजेका बीच घरमा हुँदैनन्। यदि तपाईँ चाहनुहुन्छ भने त्यति बेला तपाईँ उनलाई भेट्न सक्नुहुन्छ। अनि उनले यो पनि भनेकी छिन् कि उनको लोग्ने अलि शङ्कालु स्वभावको छ। उनी लोग्नेसँग त्यही शङ्कालु बानीले गर्दा धेरै दुखी र अशान्त जीवन बिताइरहेकी छन्। किक्लीले फालस्टाफलाई श्रीमती पेजको पनि खबर भनिदिइन्। किक्लीले फालस्टाफलाई भनिन्, उनको चाहिँ दुःख के छ भने उनको लोग्ने प्राय घरबाट कहिल्यै बाहिर जाँदैन, तर पनि कुनै बेला तपाईँसँग मौका पाएपछि भेट गर्ने आशा राख्न सकिन्छ। यद्यपि उनी श्रीमती फोर्ड जति दुखी छैनन्, तर पनि उनी तपाईँका आफ्नो निजी नोकर पठाएर तपाईँसँग सम्पर्क गरिराख्न चाहन्छन्। किक्लीले यति कुरा गरिसक्दा नसक्दै फोर्ड महाशय ब्रुक नामबाट फालस्टाफ कहाँ आइपुगिहाले। उसैको नोकर बारडाल्फद्वारा फालस्टाफसँग भेट गर्नका लागि फोर्डले खबर पठाए। फालस्टाफ अगाडि हुँदैमा नै उनले आफ्नो परिचय दिए, उसको मद्दत मागे। त्यो माग पनि अनौठो खालको थियो। उनले भने, मसँग एउटा थैली छ जसमा पैसाले तन्न भरिएको छ। यस थैलीको पुरै या आधा रकम लिएर तपाईँले मेरो बोझ कम गरिदिनु भएमा म धेरै नै आभारी हुने थिएँ। फोर्डलाई थाहा थियो कि कामुक फालस्टाफले आइमाईहरूका लागि खर्च गरेर आफ्नो सारा सम्पत्ति सकिसकेको थियो। धनको लोभ देखाइसकेपछि उनले आफ्नो अर्को प्रस्ताव उसका अगाडि राखे। ब्रुकले फालस्टाफलाई भने, यहाँ एउटा फोर्ड नाम गरेको एकजना धनाढ्य नागरिक रहेको छ। म उसको श्रीमतीसँग प्रेम गर्छु। मैले तिनलाई अनेकौँ उपहारहरू पठाइसकेँ, तर म जति उनको पछि लाग्छु उनी त्यति नै टाढा भागिरहेकी छिन्। केही मानिसहरू भन्छन् उनको मप्रति झुकाव त छ, तर उनी अरूसँग पनि मोजमजा गर्छिन्। तपाईँ सर्वगुण सम्पन्न र वीर पनि हुनुहुन्छ। तपाईँ जति पैसा खर्च गर्न चाहनुहुन्छ त्यति नै गर्नुहोस्, तर त्यसको बदला फोर्डकी श्रीमतीलाई मप्रति वफादार बनाइदिनुहोस्। आफ्नो कलाबाट उनको प्रेमलाई जितिदिनुहोस्। मलाई थाहा छ यो काम तपाईँ बाहेक अरू कसैले गर्न सक्दैन। फालस्टाफ उनको कुरामा फस्यो। त्यस बेवकुफले ब्रुकलाई भन्यो, मलाई भर्खरै मात्र श्रीमती फोर्डको खबर आएको थियो। आजै राति 10-11 बजेका बीच उनको लोग्ने घरमा हुँदैन। म त्यही समयमा उनलाई भेट गर्न जान्छु। तपाईँ पनि आउनुहोस्, हेरौँ तपाईँको विषयमा कस्तो प्रगति हुन्छ। उसले यो पनि भन्यो कि म त्यस चरित्रहीन आइमाईलाई आफ्नो बसमा पारेर उसको सबै सम्पत्ति हात पार्न चाहन्छु। फालस्टाफलाई भेटिसकेपछि फोर्डलाई आफ्नो श्रीमतीको चरित्रमा पनि शङ्का लाग्न थाले। सोचे, मेरो अनुपस्थितिमा आखिर उसले यो राक्षससँग भेट गर्ने किन निश्चित गरे? यसले मेरी श्रीमतीलाई बिटुलो पारिदिन्छ, हाम्रो अस्तित्व हराइदिन्छ, हाम्रो ख्याति माटोमा मिलाइदिन्छ। रिस र ईर्ष्याले गर्दा मन भतभती पोल्न थाले। उनले सोच्न थाले, होइन होइन, म त्यस्तो हुन कहिल्यै दिने छैन।
म श्रीमतीलाई पनि ठिक पार्छु। निस फालस्टाफसँग बदला लिनेछु। उनलाई पेजप्रति पनि रिस उठिरहेको थियो। उनले भने, मैले श्रीमतीलाई वास्ता नै गरेको थिइनँ। म अब उसलाई पनि सतर्क गराउनेछु। एकातिर फोर्ड महाशय आफ्नी श्रीमतीको सतीत्व सुरक्षाका लागि फालस्टाफसँग छुटकारा लिने तयारी गरिरहेका थिए भने अर्कातिर पागल डाक्टर केएस र पादरी एभान्ससँग द्वन्द्व गरी एनी पेजमा अधिकार जमाउन उत्सुक थिए। उनीहरूसँग लडाईँ गर्न पुरा तयारी गरिसकेका थिए। विन्डसरको मैदानमा डाक्टर र पादरीबीच हुन लागेको लडाईँ हेर्न घरका मालिक न्यायाधीश साइलो, पेज र स्लेन्डर पुगिसकेका थिए, तर पादरी एभान्सको अत्तो पत्तो थिएन। डाक्टर केएस उनलाई हाँसोमा उडाउँदै थिए, भन्दै थिए, दर्शकहरू अहिलेसम्म पनि आएन। एनीका लागि म त्यसलाई पिटिदिन्छु। मानिसहरू डाक्टरलाई गिल्ला गर्दै थिए। डाक्टर दुखित भएका थिए। अन्तमा घर मालिकले सम्झाइ बुझाइ गरेपछि डाक्टरलाई आफूसँगै लान राजी गराए। घर मालिकले भने, एनी यति बेला फार्म हाउसको भोजमा गएकी छन्। तपाईँ त्यही गएर आफ्नो प्रेमको स्वरूप देखाइदिनुहोस्। प्रेमको भूत जसलाई चढेको हुन्छ उसलाई न पद प्रतिष्ठाको मतलब हुन्छ न त सामाजिक मर्यादाको चिन्ता नै। घर मालिकले त डाक्टरलाई झुक्क्याइदिएका थिए। उनलाई शान्त गराउने एउटा प्रयास मात्र थियो। पेजसँग भेट गराउने नाटक मात्र रचेका थिए। अन्तमा डाक्टर र पादरी दुवैमा सद्बुद्धि आयो। दुवैले आफ्नो गल्ती सुधार गरे र राम्रा मानिसहरूले जस्तै व्यवहार गर्ने निधो गरे। अरू मानिस चाहिँ डाक्टर केएसको खराब मतीको हाँसो उडाइरहेका थिए भने डाक्टर केएस चाहिँ एनीलाई पाउनका लागि नै बेचैन थिए, किनकि नर्स किक्लीले उनलाई एनीले वास्तविक प्रेम उनीसँगै गर्छिन् भन्ने विश्वास गराएकी थिइन्। पेज महोदयले पनि सबैको अगाडि म आफ्नी छोरी स्लेन्डरलाई दिन चाहन्छु, तर मेरी श्रीमती डाक्टरकै पक्षमा छिन् भन्ने कुरा स्वीकार गरेका थिए। कुमारी एनीको प्रेमबाट पागल भएका केएस र स्लेन्डरभन्दा बेग्लै फोर्ड आफ्नै समस्यामा नै ग्रसित थियो। फालस्टाफलाई भेट्ने समय भइसकेको थियो। फोर्ड छिटो छिटो आफ्नो घरतिर फर्किरहेका थिए। उनले देखे फालस्टाफको नोकर रबिनसँग श्रीमती पेज श्रीमती फोर्डसँग भेट्न गइरहेकी थिइन्। उनलाई के थाहा, उनीहरू ती दुवै महिलाले फालस्टाफलाई सजाय दिन समय यही निर्धारित गरेका थिए। उनी यो सोचेर खुसी मानिरहेका थिए कि आफ्नै घरमा फालस्टाफको अगाडि आफ्नै श्रीमतीलाई ठिक पार्नु राम्रो मौका हो। श्रीमती पेजको तथाकथित भद्रताको उपहास गर्न पाउनु राम्रो अवसर हो। श्रीमतीमाथि अविश्वास गर्नका लागि पेज महाशयको खिल्ली उडाउनका लागि राम्रो मौका थियो। संयोग पनि फोर्डकै पक्षमा थियो। बाटोमा उनले न्यायाधीश साइलो, पेज, स्लेन्डर, घर मालिक, पादरी एभान्स र नोकरसँगै डाक्टर केस पनि भेटे। उनले भने, तपाईँहरूमध्ये केही मानिस मेरो घरमा सँगै जाउँ। तपाईँहरू त्यही खाना खानुहोला। तपाईँहरू म त्यहाँ एउटा राक्षस जस्तो मानिससँग भेट गराउनेछु। तपाईँहरूको मनोरञ्जनका लागि राम्रो व्यवस्था हुनेछ। श्रीमान घर आइपुग्नुभन्दा पहिले नै श्रीमती फोर्डले फालस्टाफबाट छुट्ने पुरा तयारी गरिसकेकी थिइन्। एउटा टोकरीमा मैला कपडाहरू भरेर उनले आफ्ना दुईवटा नोकरहरू जान र राबर्टलाई भनिसकेकी थिइन् कि मैले बोलाउन साथै तिमीहरू आइहाल्नु र यस टोकरीलाई लिएर गई टेम्स नदीको किनारा नजिकै कुनै हिलोले पुरिएको खादलमा लगेर फ्याँकिदिनु। यसैबीच रबिनले आएर आफ्नो मालिक फालस्टाफ आउने सूचना दियो, तर ऊ श्रीमती पेजलाई त्यहाँ देखेर सकपकायो। उसले सल्लाह दियो, श्रीमती पेज कतै लुक्न सके राम्रो हुने थियो। फालस्टाफले आउन साथै श्रीमती फोर्डलाई भेटेर प्रसन्नता व्यक्त गर्दै भन्यो, यदि तिम्रो श्रीमान मर्यो भने म तिमीलाई आफ्नो जीवनसाथी बनाउने थिएँ। यो सुन्नासाथै श्रीमती फोर्डले उसको प्रस्तावलाई सहर्ष स्वीकार गरिन्। फालस्टाफले उनको रूपको प्रशंसा गरेर भन्यो, म तिम्रो एउटा कर्तव्यनिष्ठ प्रेमी हुँ। तर श्रीमती फोर्डले त्यसको प्रतिवाद गर्दै उत्तर दिइन्, तिमी त श्रीमती पेजसँग पनि प्रेम गर्छौ। यसै बीच नोकरले आएर श्रीमती फोर्डलाई सूचित गरे कि श्रीमती पेज आएर ढोकामा उभिएकी छिन्, उनी तपाईँसँग भेट्न चाहन्छन्। यो सुन्दैमा फालस्टाफ घाइते भइहाल्यो। यति बेला ऊ श्रीमती पेजको अगाडि पर्न चाहँदैन थियो। पर्दा पछाडि लुक्नु बाहेक आफ्नो बचाउको लागि यति बेला अरू कुनै उपाय थिएन। भित्र आउन साथै श्रीमती पेजले आफ्नो साथीलाई झपार्न थालिन्, तिमीले आफ्नै लोग्नेलाई धोका दिएकी छौ। थाहा छैन कसरी उसलाई तिम्रो सतीत्वप्रति शङ्का हुन गयो। विन्डसरका केही सम्भ्रान्त मानिसहरूसँगै ऊ यहाँ आइपुग्दैछ। उसले थाहा पाइसकेको छ कि तिमी कहाँ कोही व्यक्ति लुकेको छ। उसले घरभित्र सबै खोज तलास गर्नेछ। उसलाई थाहा छ त्यो नीच मानिस उसको अनुपस्थितिमा तिम्रो सतीत्वसँग खेलवाड गर्न चाहन्छ। यसमा तिम्रो पनि सहमति छ। श्रीमती फोर्डले प्रतिवाद गर्दै तिनीसँग भनिन्, यहाँ त कोही पनि छैन। यो कुरा सुनेर पनि श्रीमती पेजले ठुल्ठुलो स्वरमा भनिन्, यदि कोही लुकेर बसेको छ भने त्यसलाई बाहिर पठाइहाल। त्यसो गर्दा तिम्रो सुरक्षा हुन्छ, अन्यथा तिम्रो त सर्वनाश हुन्छ। लाचार भएर श्रीमती फोर्डले एकजना मेरो साथी लुकेर बसेका छन् भनेर स्वीकार गरिन्। आफ्नो प्रतिष्ठाभन्दा मलाई उसको जीवनकै चिन्ता बढी लागेको छ। तिमी नै भन, अब म के गरौँ? चाहे जोसुकै होस्, त्यसलाई यसरी यहाँ राखिराख्नु कसैका लागि पनि हितकर हुँदैन। श्रीमती पेजले यति भन्दै यो सल्लाह दिइन् कि यदि त्यो सामान्य खालको मानिस हो भने अगाडि रहेको टोकरीमा पलेटी कसेर बस्दा हुन्छ। त्यसमाथि फोहोर कपडाहरू राखेर टोकरी बाहिर पठाइदिए हुन्छ। तिम्रो लोग्नेले ठान्नेछन् ती मैला कपडाहरू धुन पठाइएका हुन्। श्रीमती फोर्डलाई शङ्का लाग्यो। मोटो घाटो शरीर भएको त्यो व्यक्ति टोकरीमा अटाउँदैन। तर पनि फोर्ड आइपुग्ने कुरा सुन्दैमा नै फालस्टाफको स्थिति धेरै खराब भइसकेको थियो। पर्दा च्यातचुत पारेर ऊ पर्दा बाहिर निस्क्यो। उसलाई देख्न साथै श्रीमती पेजले उसँग सोधपुछ गर्न थालिन्, के यो चिठी तिमीले नै लेखेका हो? लाज पचेको फालस्टाफले यति बेला पनि उनीप्रति प्रेम रहेको नाटक गर्नबाट चुकेन, तर यति बेला त उसलाई ज्यान बचाउनु परेको थियो। त्यसैले यति बेला एकछिन पनि अबेला नगरी डल्लो परेर त्यस टोकरीमा बस्यो। नोकरले त्यसमाथि मैला कपडाहरू राखेर एउटा लट्ठीको सहारामा काँधमाथि टोकरी झुन्ड्यायो र पहिले भनेअनुसार टोकरी लिएर हिँड्यो। ठिक त्यति बेला नै पेज, डाक्टर केस, पादरी एभान्सको साथ लागेर फोर्ड पनि ढोकामै आइपुग्यो। टोकरीका बारेमा नोकरसँग सोधपुछ गरियो। नोकरले भने, टोकरीमा राखिएका कपडाहरू धोबीलाई धुनका लागि त्यहाँ लगिँदैछ। तत्कालै दुष्ट फालस्टाफले आफ्नै फन्दाबाट उम्किहाल्यो। अब फोर्डले घरको सबै ठाउँमा खोज तलास गर्न थाले। सबै मानिसहरू उनको त्यो व्यवहार देखेर चित्त दुखाउँदै थिए। परिणामलाई उत्सुकता लिएर पर्खँदै थिए। जुन फालस्टाफलाई पक्रिनका लागि उनी बेचैन थिए, उनलाई के थाहा, उनको आँखामा धुलो फ्याँकिदिएर नोकरले उसलाई घरबाट बाहिर निकालिदिइसकेको थियो। शिकार उनको हातबाट फुत्किसकेको थियो। श्रीमती फोर्डले प्रष्ट रूपमा थाहा पाइन कि श्रीमानले फालस्टाफलाई नै खोजिरहेका छन्। फोर्डले पुरै घरभरि खोजे, फालस्टाफलाई पत्ता लगाउन सकेनन्। साथीहरूका अगाडि उनलाई लाजमर्दो भयो। दुईवटी महिलाहरूले पनि उनको त्यस किसिमको तमासालाई निन्दा गरे। श्रीमतीको चरित्रमाथि शङ्का गरेकाले साथीहरूले पनि उनलाई गाली गरे। बिचरा राम्रो मानिस बेवकुफ बने, तर उनलाई के थाहा, यी दुईवटी महिलाले कामुक फालस्टाफलाई हिलोमा फ्याँकिदिएर उनलाई राम्रो पाठ सिकाइदिएका छन्। जे भए पनि उनीहरू आफ्नो चरित्रमाथि खेलवाड गर्ने मौका फालस्टाफलाई किन दिन्थे? उनीहरूको अनुमान थियो, त्यसलाई राक्षस सिद्ध गर्नका लागि अर्को पटक बोलाउनु पर्ला। यसभन्दा पनि ठुलो नसिहत नदिई ऊ मान्नेवाला छैन। यसपटक उसको जुन दुर्दशा भयो, सायद त्यसबाट ऊ सुध्रिँदैन। फेरि पनि एकपटक यस कामका लागि किकलीलाई जिम्मा दियो, तर यी नर्सले फालस्टाफसम्म पुग्नुभन्दा पहिले नै बाटोमा रोकी। कारण थियो एनी पेजले दाबीका लागि गरेको बिन्ती भाव। फेन्टन एनी पेजको घरमा पुगेका थिए। उनी आफ्नो प्रेमिकालाई बताइरहेका थिए, तिम्रो बाबु मप्रति उदासीन देखिनुहुन्छ। मेरो उच्च खानदान र मेरो खर्चिलो स्वभावका कारण बनेको दयनीय आर्थिक स्थिति तथा साथीभाइहरूको कुरा सुनेका कारण उनी मसँग तिम्रो बिहे गराउन चाहँदैन। उसले एनी पेजसँग यो अनुरोध गरे कि बाबुसँग अनुमति माग्नका लागि तिमी मलाई बाबु कहाँ नपठाऊ। एनीको बाबुको मान्यता के थियो भने फेन्टन उनकी छोरीसँग बिहे गर्नुको कारण ऊ एनीको सम्पत्तिमा मोज गर्न चाहन्छ। फेन्टनले एनीकै अगाडि स्वीकार गरेको थियो कि मेरो पहिलो उद्देश्य नै तिम्रो बाबुको सम्पत्ति प्राप्त गर्नु थियो, तर तिमीसँग भेटघाट भइसकेपछि म त खालि तिम्रै प्रेमका कारण तिमीसँग बिहे गर्न चाहन्छु, पैसाका लागि बिहे गर्ने होइन। एनी उसलाई चाहन्थिन्, तर बाबुको इच्छा विपरीत बिहे गर्न अनुचित ठान्थिन्। एनीको अर्को दावेदार स्लेन्डर पनि यही मौका पारेर आफ्नो गुनासो लिएर त्यहीँ आइपुग्यो। एनीका बाबु त्यही युवकको पक्षमा थिए, तर एनी उसलाई फुटेको आँखाले पनि हेर्न चाहँदैनथिन्। स्लेन्डरले कुमारी एनीलाई भने, मेरो काका साइलो र तिम्रा बाबुसँग हाम्रो बिहेको कुरामा कुराकानी भइरहेको छ। उनीहरूले जसरी बिहे गर्ने निदो गरेका छन् त्यसरी नै हुन्छ। यस विषयमा अरू मेरो भन्नुपर्ने केही छैन। सबभन्दा राम्रो चाहिँ तिमीले आफ्ना बाबुसँग सोद्धा हुन्छ। संयोगवश एनीका बाबु पनि त्यही आइपुगे। उनले छोरीलाई स्लेन्डरलाई राम्ररी हिफाजत गरिराख्नु भने। फेन्टनलाई चाहिँ चेतावनी दिँदै, तिमी फेरि कहिले पनि यहाँ आउने कोसिस नगर्नु, छोरीको बिहे हुने पक्कापुक्की भइसकेको छ। यति भनेर उनी साइलो र स्लेन्डरसँगै भित्र गए। निराशाको यस अन्तिम घडीमा किकलीले फेन्टनलाई एनीको आमासँग भेट गरे राम्रो हुन्छ भन्ने सल्लाह दिइन्, तर छोरीको विचार नथाहा पाई आमा पनि केही भनिहाल्न असमर्थ थिइन्। किकलीलाई थाहा थियो एनी न त स्लेन्डरसँग बिहे गर्थिन् न त डाक्टर केएससँग। आमा र छोरी गइसकेपछि फेन्टनले किकलीलाई एउटा औँठी दिँदै उनलाई अनुरोध गर्दै भने, यो औँठी उसलाई दिनुहोला। किकली त्यहाँ छुट्टी पाउन साथै फालस्टाफको खबर श्रीमती फोर्ड र पेजलाई दिएर गए। बिचरा फालस्टाफ यति बेला धेरै दुखी थियो। उसले किकलीलाई भनेको थियो, फोर्डको बदमास नोकरले उसलाई टेम्स नदीमा फ्याँकिदिएको थियो। मेरो ठुलो शरीर पानीमा डुब्ने थियो, तर नदीको किनार फिँजिएको थियो र पानी पनि त्यहाँ कमै मात्र थियो। त्यसैले कुनै प्रकारबाट जीवितै निस्किएर आए। किकलीले श्रीमती फोर्डको तर्फबाट माफी मागिन् र उसलाई यो खबर गरिन्, भोलि बिहान 8 बजेदेखि 9 बजेका बीच ऊ चराको शिकार खेल्न जानेछ। यसैबीच तिमीले श्रीमती फोर्डसँग कुरा गर्न उपयुक्त हुन्छ। उनले तिमीसँग भेट गर्ने इच्छा गरेकी छन् ताकि तपाईँलाई दुर्व्यवहार गरेकोमा खेद प्रकट गर्न सकुन्। सूचना पाउँदैमा कामुक फालस्टाफ खुसी भयो। यो सूचना दिएर जब किकली फर्कनका लागि मोडिन मात्र के आँटेकी थिइन्, फोर्ड फालस्टाफको घरभित्र छिरिहाले। उनलाई देख्न साथै फालस्टाफ तर्सियो। त्यस बेवकुफले आफ्नै नालीबेली सुनायो। फोर्डलाई उसले बतायो, श्रीमती फोर्डलाई तिम्रो लागि उपयोग गर्न राजी गराउन खोज्दा मैले धेरै सजाय भोग्नु पर्यो। पहिले त मलाई फोहोरी कपडाहरूको टोकरीमा लगेर कोचिदिए, त्यसपछि धोबी कहाँ लैजानुको साटो नोकरले त्यस टोकरीलाई टेम्स नदीमा लगेर फ्याँकिदियो। फोर्डको कपडाबाट त म बचेँ, फोर्डको पकडबाट त म बचेँ, तर मेरो ठुलो दुर्गति भयो। उसको कथा व्यथा सुनिसकेपछि ब्रुकले बनावटी सहानुभूति देखाउँदै उसँग भने, मेरो कारणबाट तपाईँ एकपल्ट अपमानित भइसक्नु भएको छ। लाग्छ अब तपाईँ मेरो लागि अरू बढी प्रयास गर्नुहुने छैन।
तर बुद्धुराम त जोशमा होस हराएर बसेको थियो। उसले भन्यो, त्यस अपमानको बदला नलिएसम्म म चैनसँग बस्न सक्ने छैन। श्रीमती फोर्डलाई तपाईँमाथि जिम्मा लगाएपछि मात्र म शान्तसँग बस्न सक्छु। यति भनेर उसले फेरि एकपटक आफ्नो गोडामा आफैले बन्चरो हान्यो। श्रीमती फोर्डलाई फेरि अर्कोपल्ट भेट्ने कुराको पुरा जानकारी ब्रुकलाई दिँदै भन्यो, यसपटकको कोसिसको परिणामको जानकारीका लागि तपाईँले पछि आएर मलाई भेट्नुपर्छ। यो कुरा सुनेर फोर्ड खुसी हुँदै त्यहाँबाट फर्के। सोचे, यसपटक यो मान्छे हाम्रो हातबाट उम्केर जान सक्दैन। काम पिपासु फालस्टाफ एकपल्ट फेरि ती दुवै महिलाको फन्दामा पर्यो। ठिक समयमा नै फोर्डको घरमा पुग्यो। श्रीमती फोर्डले हिजोको घटनाप्रति माफी मागिन्। बस यति कुरा सुन्दैमा फालस्टाफको सारा दुःख दर्दहरू गायब भयो। फोर्डको अनुपस्थितिको फाइदा उठाएर ऊ फेरि पनि कुराकानी गर्न थाल्यो। यतिकैमा पहिलेदेखि सरसल्लाह भइसकेको हुँदा श्रीमती पेज पनि त्यहाँ टुप्लुक्क आइपुगिन्। उनले श्रीमती फोर्डलाई सोधिन्, घरमा तिमी बाहेक अरू को छन्? तिमी कोसँग कुरा गरिरहेका थियौ? सँगैको कोठाबाट लुकेर फालस्टाफले निकै ध्यान दिएर उनीहरूको कुरा सुनिरहेको थियो। श्रीमती पेजले फेरि पुरानो गन्थन सुरु गरिन्। उनले भने, फोर्ड रिसले मुरमुरिएको छ, पागल भएको छ। ऊ सबै नै विवाहित महिला र पुरुषहरूको चरित्रमाथि कटु शब्दद्वारा आलोचना गरिरहेको छ। उसलाई तिमीप्रति शङ्का लागेको छ। फालस्टाफलाई पक्रिनको लागि ऊ बेचैन भएको छ। राम्रै भयो, यति बेला त्यो मोटो मानिस फालस्टाफ यहाँ छैन। फोर्डले एकपटक धोका खाइसकेको छ। यसपटक उसले घरको कुना काप्चा सबै ठाउँको तलासी लिनेछ। श्रीमती पेजले भनिन्, उसँग मेरो श्रीमान पनि सँगै हुनेछ। अन्तमा हार माने श्रीमती फोर्डले यति बेला फालस्टाफ त्यहीँ छ भनेर स्वीकार गरिन्। श्रीमती पेजको उत्तर थियो, त्यसो भए अब तिम्रो पनि बेइज्जत हुन्छ र फालस्टाफ पनि बाँच्न पाउँदैन। श्रीमती फोर्डले बेसरी कराएर भने, आखिर अब उसलाई कसरी बचाउने त? के फेरि पनि टोकरीकै सहारा लिउँ त? यति कुरा सुन्दैमा फालस्टाफ हडबडाएर बाहिर निस्किहाल्यो। उसले भन्यो, फेरि म टोकरीमा लुक्न मन्जुर छैन। फोर्ड यहाँ आउनु पुग्नु पहिले नै म यहाँबाट निस्केर भागिसक्नेछु। तर श्रीमती पेजले भने, फोर्डका तिनैजना दाजुभाइ पेस्टोल हातमा लिएर ढोकामा उभिरहेका छन्। बाहिर निस्कन असम्भव छ। हो, तिमी भेष बदलेर जान सक्छौ। श्रीमती फोर्डकी नोकर्नीको लुगा लगाएर र गलबन्दी बाँधेर राम्रैसँग मुख छोपेर फालस्टाफ बाहिर निस्कियोस् भन्ने तय भयो, ताकि उसलाई कसैले नचिनोस्। फालस्टाफ त्यसो गर्नका लागि जब माथिल्लो तलामा गयो अनि श्रीमती फोर्डले आफ्नी साथीलाई भनिन्, फोर्ड ती महिलादेखि धेरै चिडिएका छन्। उसलाई चण्डाल आइमाई ठानेका छन्। त्यसलाई यो घरमा आउन नदिने भएका छन्। त्यसको गाउन फालस्टाफले लगाएको देखेर उनले त्यसको धेरै मर्मत गर्नेछन्। यदि आइमाई राम्री थिए भने त त्यसको बदलामा हामी दुईवटी आइमाई चरित्रहीन होइनौँ भन्ने कुरा थाहा भइहाल्छ। हाम्रो अगाडि नै जब फालस्टाफले कुटाइ खान्छ अनि हामीलाई मजा हुन्छ। श्रीमती फोर्डले यसपटक पनि महिला कपडाहरू राखेको टोकरी नोकरमार्फत बाहिर लैजानका लागि भनी, ताकि ढोका अगाडि उभिएको उनको श्रीमानले टोकरीमा खोज तलास गरोस्। भए पनि त्यस्तै नै टोकरी रोकेर फोर्डले सबै कपडाहरू बाहिर फ्याँकिदिए। तर फालस्टाफको अत्तो पत्तो थिएन। आफ्नी श्रीमतीको चरित्रप्रति शङ्का गर्नका लागि उसका साथीहरूले धेरै फेरि एकपल्ट बिन्ती उडाए। तर फोर्डले ठाने, धोका भएको छ, फालस्टाफ कतै घरमै लुकेको हुनुपर्छ। अब उनले घरको खोज तलास गर्ने निश्चय गरे। श्रीमती फोर्डले आफ्नी साथीसँग भनिन्, माथि गएर नोकर्नी बुवालाई लिएर आउनुहोस्। त्यस चण्डालको नाम लिने बित्तिकै फोर्ड भड्किन थाले। त्यो अगाडि आउन साथै फोर्ड आगोमा हाम फालेको माछा जस्तै बन्न पुगे। भनिन्, त्यसलाई यहाँ आउन मैले रोकिराखेको थिएँ, त्यो फेरि कसरी आइपुगेछ? यति भनेर उनी त्यस नोकर्नीलाई पिट्न थाले। पिट्दा पिट्दै त्यसलाई बाहिर निकालिदिए। अब फोर्ड आफ्नो साथीसँगै घरभित्र गए अनि ती दुवै महिलाहरूले सोचे, अब आफ्ना श्रीमानहरूलाई सबै कुरा भनिदिनु पर्ला। उनीहरूले ठानेका थिए, सार्वजनिक रूपमा बेइज्जत नगरेसम्म फालस्टाफले आफ्नो बानी सुधार्ने छैन। श्रीमती फोर्डले फालस्टाफले गरेका कुकृत्यको जानकारी पाइसकेपछि फोर्डले आफ्नी श्रीमतीसँग माफ मागे। उपस्थित पेज र फोर्डका साथीहरूले ती महिलाहरूले आगामी योजनाहरूका लागि पुरै मद्दत गरेका थिए। फालस्टाफलाई मध्यरातको समय पारी पार्कमा बोलाउने तय गरिएको थियो। श्रीमती पेज, उनकी छोरी, छोरा र सोही उमेरका अरू दुई चारजना केटीहरूलाई अप्सरा र अरू वनदेवताको रूपमा हरिया सेता रङका कपडाहरू लगाइदिएर सजाइनेछ। सबैले टाउकोमा बलिरहेको मैनबत्ती रहनेछ। सेतो पहिरनमा सजिएकी एनी सबैकी रानी हुनेछिन्। फालस्टाफले हामीलाई बगैँचामा भेट्न साथै ती सबैकी रानी हुनेछिन्। फालस्टाफले हामीहरूलाई बगैँचामा भेट्न साथै ती अप्सराहरू बसेको आफ्नो गद्दीबाट बाहिर निस्कनेछन्। उसलाई देख्न साथ हामी दुईवटी आइमाई त्यहाँबाट लुकेर भागिहाल्छौँ अनि त्यसपछि ती अप्सराहरूले चारैतिरबाट घेरेर उसलाई सताउन थाल्नेछन्। यस्तो मध्यरातमा पवित्र अप्सराहरूको मनोरञ्जन गर्ने समयमा तिमी जस्तो अशुद्ध मानिस कहाँबाट आयो भनेर ती अप्सराहरूले सोध्नेछन्। जबसम्म उसले साँचो कुरा बोल्दैन तबसम्म ती अप्सराहरूले मैनबत्तीले दुःख दिइरहन्छन्। त्यसपछि उसलाई खिल्ली उडाउँदै विन्डसर लगिनेछ। यस योजनाको मुख्य उद्देश्य चाहिँ फालस्टाफलाई नाङ्गे झार पार्नु थियो, त्यसको खिल्ली उडाउनु थियो। तर पेजले के तय गरे भने त्यस रात्रिको मनोरञ्जन माहौलको फाइदा उठाएर स्लेन्डरले एनीलाई लिएर एटन जानेछन् र उनीसँग बिहे गर्नेछन्। एनीकी आमाको दुःख चाहिँ छोरीको बिहे धनी डाक्टर केससँग गरिदिने। स्लेन्डरसँग अचल सम्पत्ति त प्रशस्त थियो, तर ऊ महामूर्ख थियो। छोरीले चाहिँ बाबु र आमा दुवैको प्रस्तावलाई स्वीकार गरेकी थिइन्।
तेस्रो प्रत्याशी फेन्टन यी सबै कुराबाट परिचित थियो, तर बाबुआमा दुवैले उसको कुरा सुनेका थिएनन्। हार मानेर उसले घर मालिकको शरण लिनु परेको थियो। उसलाई उनले भने, बगैँचामा आज राति 12 बजेदेखि 1 बजेको बीच अप्सराहरूको उत्सव हुन आँटेको छ। त्यही मौकाको फाइदा उठाएर स्लेन्डर र डाक्टर केएसले एनी पेजलाई भगाएर लाने कोसिस गर्दैछन्। यदि तिमीले पनि कुनै पादरीको व्यवस्था गरिदिन सक्यौ भने म एनी पेजसँग बिहे गर्न सफल हुने थिएँ। उसले भन्यो, यदि तिमीले त्यो काम गरिदियौ भने त्यस काम बापत म तिमीलाई 100 स्वर्ण मुद्रा पारिश्रमिक दिन्छु। पेजले स्लेन्डरलाई पहिले नै भनिदिएका थिए, मेरी छोरी त्यस उत्सवमा सेतो कपडा लगाएकी हुन्छन्, उसलाई लिएर तिमी बेपत्ता हुनु अनि बिहे गर्नु। अर्कातिर श्रीमती पेजले डाक्टर केएसलाई भनेकी थिइन्, मेरी छोरी हरियो कपडामा हुन्छन्, उनलाई लिएर तिमी पादरीको घरमा पुग्नु र उसलाई बिहे गर्नु। दुवैजना महिलाहरू फालस्टाफको खोजीमा थिए। उसलाई बोलाउनका लागि किकली उसै कहाँ पुगिसकेकी थिइन्। उनले फालस्टाफलाई निवेदन गर्दै भनिन्, तपाईँ यो पत्र पढेर श्रीमती फोर्डले अनुरोध गरे अनुसार काम गर्नुहोस्। फालस्टाफले दुई दुई पटकसम्म धोका खाइसकेको थियो। उसले किकलीलाई खनी खोसी गरेर सुनायो, तपाईँले विगतको दुःख सुनाउनु भयो र अब तपाईँ त्यस्ता आइमाईहरूको जालमा फेरि नपर्ने कुरा गर्नुभयो। तर किकली पनि कपटी नै आइमाई थिए। उनले भने, तपाईँले जस्तै श्रीमती फोर्डले पनि कुटाई पिटाई खाएकी छन्। उनको घाँटी पुरै दागले कालो भएको छ। त्यति ठुलो दुर्गति सहेर पनि कामातुर फालस्टाफ फेरि पनि किकलीको कुरामा आएर बगैँचामा ठिक समयमा पुग्ने बाचा पनि गरेर बस्यो। यसपटक पनि किकली बिदा हुनासाथै ब्रुक फोर्ड त्यहीँ आइपुगे। मूर्ख फालस्टाफलाई के थाहा ती ब्रुक होइनन्, उसकै शत्रु फोर्ड हुन् भन्ने कुरा। उसले ब्रुकसँग भन्यो, आज राति हुने अप्सराहरूको उत्सवमा तपाईँ पनि उपस्थित हुनुपर्छ। आज अन्तिम फैसला हुनेछ। सबै कुरा थाहा पाएर पनि मजा लिनका लागि भए पनि ब्रुकले फालस्टाफसँग सोधे, श्रीमती फोर्डसँग अर्को मिटिङमा कुन कुराको लागि तय भएको थियो? बिचराले आफ्ना सारा दुर्गतिको कथा सुनायो। भन्यो, बुढी आइमाईको भेषमा घरबाट भाग्दै गर्दा मेरो सबै तरिकाबाट धुलाइ भएको थियो। जिन्दगीमा त्यस किसिमको मार मलाई कहिले पनि परेको थिएन। तर आज राति म त्यस फोर्डसँग बदला लिएरै छाड्नेछु। श्रीमती फोर्डलाई तपाईँको जिम्मा लगाइदिन्छु। त्यसपछि समय कम भएकाले ब्रुकलाई लिएर फालस्टाफ बगैँचातिर लाग्यो। विन्सर बगैँचामा पेज, स्लेन्डर र साइलो पहिले नै पुगिसकेका थिए। पछि डाक्टर केस पनि श्रीमती पेज र फोर्डसँगै त्यहाँ आइपुगे। अप्सराहरू पनि पुरै सही सजाव भएर नजिकैको भागमा फालस्टाफलाई पर्खेर बसिरहेका थिए। रातको 12 बजीतिर फालस्टाफ हरिणको मुकुन्डो र सिङ लगाएर बगैँचामा प्रवेश गर्यो। उसले त्यहाँ पुग्नासाथै श्रीमती फोर्डलाई अङ्कमाल गरिहाल्यो। त्यतिकैमा भित्र हल्ला गरेको सुन्यो। टाउकोमा बलिरहेको मैनबत्ती राखेर अप्सराहरू प्रवेश गरे। पादरी एभान्स वनदेवताको रूपमा तिनै अप्सराहरूको नेतृत्व गरिरहेका थिए। अप्सराहरूलाई देख्न साथै भगवान हाम्रो पापलाई माफी दिनुहोस् भन्दै श्रीमती फोर्ड र श्रीमती पेज त्यहाँ प्रकट भए। फालस्टाफले सोचे यी अप्सरासँग कुरा गर्नुको परिणाम हुन सक्छ मृत्यु। त्यसैले ऊ घोप्टो परेर जमिनमा सुत्यो। एभान्स र एनी सबै अप्सराहरूलाई काममा खटाएर आदेश दिए, राति 1 बजीसम्म सङ्गीत र नृत्य गर्दै आजको उत्सव सफल पार्नुपर्छ। तर बीचमै एभान्सले भने, यस उत्सवमा कुनै लोग्ने मानिसको गन्ध आइरहेको छ। फालस्टाफलाई देख्न साथै अप्सराकी रानीले आदेश दिइन्, त्यस मानिसको औँलामा बलेको मैनबत्ती लगाइदेऊ। त्यस मानिसको औँलामा बलेको मैनबत्ती लगाइदेऊ। यदि त्यो राम्रो चरित्रको रहेछ भने मैनबत्तीको रूप फेरिनेछ, यसबाट उसलाई पोल्दैन। यदि ऊ चिच्याउन कराउन थाल्छ भने चरित्रहीन मानिस हो। मैनबत्ती लगाउन साथै फालस्टाफ चिच्याउन थाले। सबैले भन्न थाले, यो मानिस बेविचार हो, यो बेविचारी हो। रानीले उनीहरूलाई भनिन्, यसलाई चारैतिर घुमाओ, निन्दा गाली गरिराख अनि मैनबत्तीले पनि पोलिराख। अप्सराहरू आफ्नो काममा व्यस्त थिए। यसैबीच एनी पेजका ती दावेदारहरू स्लेन्डर, केएस र फेन्टन पनि त्यहाँ आइपुगे। डाक्टर केएसले हरियो पहिरन लगाएकी र स्लेन्डरले सेतो पहिरनमा रहेकी अप्सरालाई लिएर त्यहाँबाट भागे। तर फेन्टनले भने सिधै एनी पेजलाई नै आफ्नो कब्जामा लिई भाग्न ठिक्क परेको थियो। यस हल्लाखल्लाले गर्दा अरू अप्सराहरू पनि त्यहाँबाट भाग्न आँटेका थिए। पेज र फोर्ड आफ्ना श्रीमतीका साथमा उसकै अगाडि थिए। फालस्टाफलाई रङ्गे हात समातिएको थियो। श्रीमती पेजले फालस्टाफसँग सोधिन्, भन्नुहोस्, विन्सरका महिलाहरू कस्ता रहेछन्? ऊ त छक्क पर्यो, के बोलोस्? अब फोर्डले उसलाई लतार्न थाले। फालस्टाफ मुख निहुर्याएर उभिरह्यो। श्रीमती फोर्डले उसको खिल्ली उडाइन् र भनिन्, दुर्भाग्यवश हामी दुईको मिलन हुन सकेन। भविष्यमा पनि अब त्यस किसिमको मिलनको सम्भावना छैन। अब फालस्टाफले बुझेको थियो कसरी यी महिलाहरूले उसलाई मूर्ख बनाएका रहेछन्। अब उसले आफ्नो अन्तर्मन भित्र पाप भएका कारण उसको बुद्धि भारी भएको रहेछ भन्ने कुरा बुझ्यो। त्यसको पश्चाताप गर्नका लागि उसलाई पादरी एभान्सले अब तिमीले कामुकतालाई त्याग गरी भगवानको सेवा गर्नपट्टि लागे भनेर सल्लाह दिए। फालस्टाफले उनको अगाडि आत्मसमर्पण गर्दै भन्यो, तपाईँले मलाई जस्तो व्यवहार गर्न चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। फोर्डले फालस्टाफलाई विन्सर लगेर ब्रुकसँग भेट गराइदिने, जसबाट उसले पैसा लिएको थियो भन्ने निर्णय गरेका थिए। तर उनकी श्रीमती बितेका कुरालाई बिर्सिएर उसँग मित्रताको व्यवहार गर्दा उचित हुन्छ भन्ने सल्लाह दिइन्। पेजले फालस्टाफलाई भोज खानका लागि निमन्त्रण दिए र भने, मेरो घरमा गएर तिमीले पेजको खिल्ली उडाउँदै उनलाई भनिदिनु, तपाईँकी छोरी स्लेन्डरकी दुलही बनिसकेकी छन्। तर श्रीमती पेजलाई विश्वास भइसकेको थियो डाक्टर केएसले उनकी छोरीमाथि पुरा अधिकार जमाइसकेको छ। यसैबीच दुःखले हैरान परेको स्लेन्डर आएर पेजलाई खबर गर्यो, जुन अप्सरालाई एनी पेज ठानेर मैले एटनमा लगेको थियो त्यो त केटा पो रहेछ।
यदि त्यसको रहस्योद्घाटन गिर्जाघरमा नभइदिएको भए त म त्यो त केटाको राम्रै मर्मत गर्ने थिएँ। त्यो असावधानीका लागि पेजले उसैलाई नै दोषी ठहर्याए। तर त्यस किसिमको चाल रच्न आमा चाहिँकै हात रहेको थियो। उनले नै एनीलाई सेतो कपडाको सट्टा हरियो पहिरन लगाइदिएकी थिइन् र उनी डाक्टर केएससँग बिहे भएकोमा खुसी थिइन्। सेन्डरभन्दा पनि अझ बढी बेवकुफ थिए डाक्टर केएस। उनले त एउटा केटासँग पनि बिहे गरेछन्। श्रीमती पेजलाई सराप्दै उनी पनि त्यहाँ आइपुगे। उनले श्रीमती पेजको कथनअनुसार हरियो रङमा सजिएकी अप्सरालाई समाउन पुगेका थिए। उनले रिसाउँदै आएर भने, मलाई धोका दिनुभएछ। अब म सारा विन्डसरभरि तहल्का मचाइदिन्छु। सबैजना झिल्लाराम परेका थिए। आखिर एनी कता गइन्? उनीहरूले एनीलाई साथै लिएर फेन्टन आइरहेको देखे। त्यहाँ आइपुग्न साथै एनीले आफूले गरेको निर्णयका लागि बाबुआमासँग माफी मागिन्। फेन्टनले सफाई दिँदै भने, हामी दुई धेरै पहिलेदेखि नै एकअर्काप्रति वचनबद्ध थियौँ। यदि जबरजस्ती एनीको बिहे अरू कसैसँग भइदिएको भए सायद उसको जीवन बर्बाद हुने थियो। त्यसैले मसँग बिहे गरेर उनले कुनै नैतिकता गुमाएकी छैनन्। प्रेमको त्यस सफलताप्रति फोर्डले भने, जग्गा जमिन त पैसाले किन्न सकिन्छ, बिहेको उपहार भने भाग्यले नै दिन्छ।